नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले यति बेला एकदमै पानी परिरहेको छ। रेगुलर बर्खा झरीले गर्दाखेरि बाहिर बाढी आउने लगायतका समस्याहरू दक्षिण कोरियामा एकदमै अहिले हामीले थाहा पाएकै कुरा हो। र यसले सँगसँगै चाहिँ हाम्रो घरको बसाइलाई पनि समस्या पुर्याउने गर्दछ। तपाईँहरूलाई थाहा नै होला, यस्तो बर्खाको सिजनमा चाहिँ भित्र एकदमै हावाको मात्रा पनि चिसो हुने भएको र घरमा चाहिँ ढुसी लाग्ने लगायतका समस्याहरू हुन्छन्। हाम्रा कपडाहरू पनि गनाउने, राम्रोसँग नसुक्ने यस्ता समस्याहरू हुन्छन्, जसले गर्दा चाहिँ भोलिका दिनहरूमा हाम्रो स्वास्थ्यको लागि पनि यसले समस्या पुर्याउँछ र विशेष गरेर बच्चा हुने घरहरूमा अझै बढी सावधानी अपनाउनु पर्ने हुन्छ। र यस्तो समस्याबाट बच्नका लागि चाहिँ हामीले के गर्न सकिन्छ त भनेर मैले आजको भिडियोमा यहाँहरूलाई भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो घरमा चाहिँ बोइलर हुन्छ। बोइलर तताएर तलको ग्राउन्डलाई चाहिँ तताउन सक्छौँ, जसको सहायताले हाम्रो घरभित्रको हावालाई तातो बनाउन सकिन्छ। र त्यसपछि अर्को गर्न सक्ने भनेको हामीले हाम्रो एसीमा पनि एउटा ड्राई फङ्सन हुन्छ। त्यो ड्राई फङ्सन गरेर जुन हावामा पानीको मात्रा, चिसोको मात्रा हुन्छ, त्यसलाई चाहिँ सुकाउन सक्छौँ। अथवा यसैका लागि भनेर 재습기 भन्ने एउटा मेसिन आउँछ, हामीले त्यो मेसिन किनेर पनि यसको लागि चाहिँ हामी बच्न सक्छौँ। विशेष गरेर यदि बच्चा छ भने चाहिँ तपाईँहरूले 재습기 युज गर्नु एकदमै राम्रो हुन्छ। यो कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले त्यो 재습기 मेसिन किनेर त्यहाँबाट मेनुअलहरू हुन्छ अथवा भिडियोमा हेर्न सक्नुहुनेछ। र यो चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि यदि हामीले यस्तो समयमा ध्यान दिएनौँ भने हाम्रो घरमा जुन पेपरहरू लगाइएको हुन्छ नि घरमा, त्यो पेपरलाई कोरियनमा थोबे भनेर भनिन्छ। र यो थोबेमा चाहिँ चिसोले गर्दाखेरि ढुसी लाग्ने गर्दछ र भोलिका दिनमा चाहिँ साउसँग पनि एउटा नराम्रो सम्बन्ध बन्न जान्छ। यसरी हामी बसेको ठाउँमा चाहिँ भित्ताभरि चारैतिर ढुसी लाग्यो भने भोलिका दिनमा साउले हामीलाई कोठाबाट निस्केर जा भन्न पनि सक्छ अथवा हामीले राखेको डिपोजिटबाट पैसा धेरै काट्न पनि सक्छ। त्यो भएर पनि हामी सावधानी अपनाउनु पर्ने हुन्छ। र हाम्रा कपडाहरू बिग्रिन सक्छन्, ढुसी लागेर गनाउने जस्ता समस्या हुन्छन्, हाम्रो स्वास्थ्यलाई पनि असर गर्छ। यो समयमा तपाईँले ध्यान दिनु भएन भने तपाईँका घरका भित्ताहरू, कपडाहरू सबै ढुसी लागेर गनाउँछन् र बच्चा भएको घरमा अझ विशेष ध्यान दिनुहोला भन्न चाहेँ। र जति पनि भुइँतलामा बस्दै हुनुहुन्छ त्यहाँ चाहिँ अझ बढी विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूले चिनेका कोही साथीहरू भुइँतलामा बस्नुहुन्छ अथवा बच्चा छन् भने उहाँहरूलाई चाहिँ अलिकति सचेत गराउनको लागि यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूमाझ पुर्याइदिनु होला। हुन्छ, यति भन्दै आजको भिडियोबाट भने बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।